निकै उत्साह र उमङ्गसहित नवौं राष्ट्रिय सम्मेलन सम्पन्न।
15वटा राज्यबाट, 15-16वटा राज्यबाट यहाँ उपस्थित भयो, प्रतिनिधित्व भएको छ।
यो अखिल भारत नेपाली एकता मञ्चको स्थापना कहिले भएको थियो? भारत पञ्जाबको जालन्धरमा हजारौँ जनमानसको उपस्थितिमा भव्य र सभ्य सौहार्दपूर्ण वातावरणमा यही वर्ष अप्रिल महिनाको 13 तारिकदेखि सुरु भएको सम्मेलन 15 तारिकको दिन सफलतापूर्वक सम्पन्न भएको छ। पञ्जाबको जालन्धर स्थित बीएमसी चौक नजिकैको शहीद देशभगत सिंह यादगार हलमा 13, 14 र 15 अप्रिल 2025 को दिन 3 दिने सम्मेलन परिवर्तित नाम नेपाली समाजद्वारा आयोजित नवौं राष्ट्रिय सम्मेलन भव्य रूपमा सम्पन्न भएको छ। 3 दिने सम्मेलनलाई उद्घाटन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उपाध्यक्ष तथा पूर्व जलस्रोत मन्त्री पम्फा भुसाल, अध्यक्ष राजेन्द्र शर्मा लगायतको उपस्थितिमा उद्घाटन भएको थियो। 46 वर्षदेखि प्रवासी नेपालीहरूको हक, हित, अधिकार तथा सांस्कृतिक संरक्षणमा समर्पित सामाजिक संस्था एकता मञ्चले यस सम्मेलनमार्फत आफ्नो नाम परिवर्तन गरी नेपाली समाज भारत घोषणा गरेको छ। सम्मेलनका प्रमुख उद्घाटन सत्र भने 13 अप्रिलको दिन अध्यक्ष राजेन्द्र शर्मा र महासचिव चक्रबहादुर मलाटीको नेतृत्वमा सम्मेलनको शुभप्रारम्भ भएको थियो। बन्द सत्र भने 14 अप्रिलको दिन सङ्गठनात्मक मुद्दाहरूमा विचार विमर्श र नीति निर्धारण गरिएको थियो। घोषणा सभा भने 15 अप्रिलको दिन संस्थाको नयाँ नाम नेपाली समाज भारतको औपचारिक घोषणा गरिएको थियो। सम्मेलनमा प्रमुख अतिथिहरूको पनि उपस्थिति रहेको थियो। मुख्य अतिथि नेपाल सरकारका पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाल, विशेष अतिथिमा लक्ष्मण पन्त, विशिष्ट आमन्त्रित संस्थाका अभिभावक टिभी पाठक, विशिष्ट अतिथिमा जालन्धरका आम आदमी पार्टीका विधायक रमन अरोराले सम्बोधन गर्दा हरेक नेपालीहरूलाई समस्या परेको बेलामा मलाई कुनै पनि बेला सम्झन सक्नुहुनेछ भन्ने समेत सम्बोधन गर्नुभएको थियो। यसका अतिरिक्त भाइचारा नेपाली सङ्घ संस्थाहरू र बुद्धिजीवी वर्गका विशिष्ट व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। नयाँ केन्द्रीय समितिको गठन भने यस प्रकार रहेको छ। सम्मेलनको अवसरमा केन्द्रीय अध्यक्ष चक्रबहादुर मलाटी र महासचिव आरबी खड्काको नेतृत्वमा 99 सदस्यीय केन्द्रीय समिति गठन गरिएको छ। यस समितिले सङ्गठनको भावी दिशा निर्धारण र नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरेको छ। सम्मेलनका प्रमुख उद्देश्यहरू प्रवासी नेपाली समुदायका हक अधिकारको संरक्षण र प्रवर्धन, नेपाली भाषा, साहित्य र संस्कृतिको समुन्नति, नेपाल भारत सम्बन्धलाई सुदृढ बनाउने पहल, साझा समस्याहरूको समाधानका लागि संवाद र सहकार्य प्रवर्धन। यस सम्मेलनले प्रवासी नेपाली समुदायमा एकता, सम्मान र ऊर्जाको नयाँ सन्देश दिएको छ। नवगठित समितिको सक्रियता, सङ्गठनात्मक समर्पण र साझा उद्देश्यमा केन्द्रित प्रयासहरू मार्फत नेपाल भारत मित्रता अझै बलियो बन्ने विश्वास गरिएको छ।
33 मात्रै अब होइन, खास गरेर सङ्घीयता विरोधी मानसिकता बोकेका राजनीतिक दल र वर्तमान गठबन्धनको सरकार जो तपाईँले देख्नु भएको छ, भुटानी काण्ड छ, सुन काण्ड छ, ललिता निवास छ, चार अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनायो र हाम्रो एजेन्डालाई सिङ्गो राष्ट्रले मान्ने, सबै दलहरूले मान्ने, सबै जनताले मान्ने एउटा आम राष्ट्रको एजेन्डा बनाउन सफल भयो र संविधान सभाबाट लेखिएको संविधानमा समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले स्थापित गर्न सक्यौँ। त्यसैले तपाईँ हाम्रा मेहनत, पसिना, परिश्रम, त्याग र ती शहीदहरूले जीवन नै समर्पण गरेको, बेपत्ताहरूले एउटा उच्च उत्कर्ष देखाएको र लाखौँ जनताको सहयोगको मेहनत खेर गएन। हामीले नेपाललाई एउटा नागरिक स्वाधीनता र आम नेपाली जनता नै सार्वभौम, राष्ट्रको सार्वभौम हुने एउटा विधि, एउटा पद्धति, एउटा शासन प्रणाली हामीले निर्माण गर्न सक्यौँ। पालिकाको प्रमुख या उपप्रमुखमा अनिवार्य एउटा पदमा महिला हुने, पालिकामा प्रमुख या उपप्रमुख महिला हुने, ओडामा जाँदा 40%, त्यो पनि सबभन्दा उत्पीडित दलित महिला त्यसमा अनिवार्य हुन पर्ने अधिकारको नेपालमा जुन सुनिश्चित गर्यौँ र त्यसको कार्यान्वयन भइराखेको छ। यो भनेको तपाईँ हाम्रा हरेक घरमा हामीले त्यो जानिया वंशवादमा, परिवारवादमा आधारित निरङ्कुश राजतन्त्रको अन्त गरेर।
आपका कोई भी बाल भी बांका नहीं कर सकता। पंजाब के लोग जालंधर शहर में 9वां राष्ट्रीय सम्मेलन है। आज आप सबके सामने मेरे को बोलते हुए बहुत गर्व महसूस हो रहा कि आप लोग पंजाब में रहने के लिए आए हैं। आप लोगों ने हम पे जो विश्वास जताया है कि पंजाब के लोग बहुत शांति प्रिय हैं और सबको अपनी गोश में लेते हैं।